बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा शिक्षकहरूले आफ्ना माग समेटेर विद्यालय शिक्षा ऐन ल्याउन दिएको दोस्रो समय सीमा आज सकिँदै, तर प्रगति खै?
हामीले उठाएका मुद्दाहरू के कति एड्रेस भएका छन्, यकिन रूपमा जानकारी छैन।
सो हामी छिटै निष्कर्षमा पुग्छौँ भन्ने मलाई लागेको छ।
असोजदेखि सातवटै प्रदेशमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरिँदै
सवारी साधनलाई अनुगमन गर्न सजिलो हुन्छ। टोल ट्याक्सहरू राख्दा पनि डिजिटल नम्बर भएपछि मात्रै त्यो डिटेक्ट हुने हो।
र युक्रेनसँग युद्धविराम गर्न मस्कोलाई दिइएको समयसीमा नजिकिँदै गर्दा ट्रम्पका दूत र रुसी राष्ट्रपतिबीच वार्ता। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
पवनराज पौडेलबाट समाचार सुन्नुहोस्। व्हाइट हाउसले भारतले अमेरिका निर्यात हुने वस्तुहरूमाथि अतिरिक्त 25% ट्यारिफ लगाउने घोषणा गरेको छ। भारतले रुसबाट तेल खरिद गर्ने गरेका कारण उक्त शुल्क थपिएको हो। उक्त कार्यकारी आदेश राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफले युक्रेनमा युद्धविराम गर्ने विषयमा सहमत हुन रुसलाई दिइएको समय सीमा नजिकिँदै गर्दा मस्कोमा राष्ट्रपति पुटिनसँग बुधबार 3 घण्टा लामो छलफल गरेपछि आएको हो। गाजामा राहतको खोजीमा रहेका प्यालेस्टिनीहरूको भिडमा सहायता सामग्री बोकेका 4वटा ट्रक पल्टिँदा कम्तीमा 30 जनाको मृत्यु भएको स्थानीय स्रोतहरूले जनाएका छन्। ती ट्रकहरूले स्थानीय व्यापारीका सामान बोकेका थिए र भोकमरीको समस्या जारी रहेका बेला कैयौं महिनापछि पहिलो पटक इजरायलले ती ट्रकहरूलाई गाजा छिर्न अनुमति दिएको थियो। निकै खराब बाटो हुँदै गइराखेका बेला ती ट्रकहरूमा मानिसहरूको भिड लागेको थियो। यसैबीच गाजाका अधिकारीहरूले बितेका एक दिनमा इजरायली हमलामा करिब 140 जना मारिएको जनाएका छन्। भारतीय सेनाले उत्तरी राज्य उत्तराखण्डमा मंगलबार अचानक आएको बाढीपछि ज्यान गुमाएका तथा हराइरहेकाहरूको खोजी तथा उद्धार कार्यमा तालिम प्राप्त कुकुर, ड्रोन तथा व्यापक संसाधनको प्रयोग गरिराखेको जनाएको छ। सेनाका हेलिकप्टरहरूले फँसेकाहरूको उद्धार तथा सहायता पुर्याउने कार्य गरिराखेका छन्। भीषण वर्षाले पहाडमा अवस्थित पर्यटकीय गाउँ धरालीमा खोजी तथा उद्धार कार्यलाई प्रभावित तुल्याएको बताइएको छ। उक्त गाउँ माथिबाट बगेर आएको लेदो र पानीको चपेटामा परेको थियो। कम्बोडियाले दुई देश बीचको घातक सीमा सङ्घर्ष पश्चात आफ्ना 7,50,000 नागरिक थाइल्याण्डबाट स्वदेश फर्किएको जनाएको छ। फर्किनेहरू थाइल्याण्डमा काम गर्ने गर्थे। जमिन जफत हुने वा नागरिकता गुम्न सक्ने चेतावनी दिएर उनीहरूलाई फर्किन बाध्य पारिएको थाई सञ्चार माध्यमका विवरणहरूमा उल्लेख छ। कम्बोडियाको सरकारले त्यसलाई अस्वीकार गर्दै आएको छ। यद्यपि उसले आप्रवासी कामदारहरूलाई घर फर्किन आह्वान गर्दै पनि आएको छ। र इटालीको सरकारले सिसिलीको द्वीपलाई मुख्य भूमिसँग जोड्ने संसारकै सबैभन्दा लामो सस्पेन्सन पुल बनाउने परियोजनालाई स्वीकृति प्रदान गरेको छ। 15 अर्ब डलरभन्दा धेरै लागत लाग्ने उक्त परियोजनाको माझमा दुईवटा रेलवे लाइन र सवारी साधनका निम्ति दुईतर्फ 3-3 लेन हुनेछन्। 3.3 किलोमिटर लम्बाइको उक्त पुलको निर्माण सन् 2032मा पूरा हुने ठानिएको छ। तर वातावरणीय प्रभाव र लागतलाई लिएर उक्त योजना विवादमा पर्नुका साथै विरोध प्रदर्शन समेत भएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। शिक्षकहरूले सरकारसँग गरेको सहमति बमोजिम शिक्षा विधेयक पारित गर्न दिएको दोस्रो समय सीमा आज सकिँदै गर्दा शिक्षकहरूले आफ्ना मागको पछिल्लो प्रगतिबारे आफूहरू जानकार नभएको बीबीसीलाई बताएका छन्। तर बीबीसीसँग कुरा गर्दै शिक्षा मन्त्री रघुजी पन्तले आफूहरू बुधबार दिउँसोसम्म सरसल्लाहमै रहेको भन्दै यस विषय निष्कर्ष उन्मुख भएको बताएका छन्। गत चैत वैशाखमा भएको एक महिना लामो काठमाडौँ केन्द्रित सडक आन्दोलन पश्चात विद्यालय शिक्षा विधेयक असार 15 भित्र पारित गर्ने सरकारसँग सहमति भए पनि अझैसम्म त्यसको छाँटकाट नदेखिएको भन्दै शिक्षकहरू चिन्तित देखिन्छन्। सुनौ एक रिपोर्ट। मध्य असारको समयसीमा पालना नभएपछि शिक्षकहरूले विद्यालय शिक्षा विधेयक साउन 21 गतेभित्र प्रतिनिधि सभामा पेश गरेर पारित गराइसक्न नयाँ मिति तोकेका थिए। तल्लो सदनको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बिहिबार बैठक बोलाइएको र त्यहाँ शिक्षकहरूका मागका सम्बन्धमा भएका निर्णय थाहा हुने बताइएको छ।
पछिल्लो आन्दोलन स्थगन गर्ने बेला सत्ताधारी दलका प्रमुख सचेतकहरूले समेत माग सम्बोधनमा सघाउने प्रतिबद्धता जनाएका थिए। त्यस विषयमा शिक्षा समितिको एक उपसमितिले टुङ्गो लगाइसकेको सांसदहरूले बताएका छन्। शिक्षा समितिका सभापति अमरबहादुर थापाले बीबीसीसँग भने,
कुनै विवादलाई सामान्य समाधान गरेर अगाडि बढ्ने परामर्श उपसमिति हो, मेरो अध्यक्षतामा बस्छ त्यो। त्यसले अब 3-4 दिन भयो छलफल गरेर अन्तिम निष्कर्षमा पुगेको छ, तर अन्तिम निर्णय त फुल समितिले गर्छ नि त। अब यसलाई अब समितिमा धेरै लफडा भएन र परामर्शको निर्णयलाई स्वीकार गरे भने 26-27 गते पेश हुन सक्छ यो।
तर नेपाल शिक्षक महासंघका महासचिव तुलाबहादुर थापा भने यो साता सुरु भएदेखि नै शिक्षा मन्त्रीसँग आफूहरूको संवाद नभएको बताउँछन्। उनले ऐन ल्याउने भन्दा पनि त्यसमा आफूहरूका माग कसरी समेटिन्छन् भन्ने कुरा मुख्य भएको बताउँछन्।
शिक्षा समितिको भोलि मिटिङ छ अरे, परामर्श समितिबाट के आयो भन्ने कुरो हामीलाई जानकारी छैन। हामीले उठाएका मुद्दाहरू पनि के कति त्यसमा चाहिँ एड्रेस भएका छन्, यकिन रूपमा जानकारी छैन। त्यत्तिकै ऐन आयो भन्दैमा एक किताब ऐन आएर त हामीलाई त काम लाग्दैन भोलि।
शिक्षकहरूले मुख्य रूपमा अस्थायी शिक्षकहरूको स्थायित्व, स्थायी शिक्षकहरूको बढुवा, ट्रेड युनियन अधिकार, शिक्षकहरूको सरुवा, बालकक्षा शिक्षकको व्यवस्थापन जस्ता विषय पेचिलो रहेको बताउँदै आएका छन्। शिक्षा तथा खेलकुद मन्त्री रघुजी पन्त भने शिक्षकहरूका मागका पछिल्लो अवस्थाबारे प्रष्ट कुरा गर्न चाहेनन्, तर शिक्षकहरूसँग छलफल जारी राख्दै छिट्टै निष्कर्षमा पुग्नेमा आफू आशावादी रहेको बताए।
हामी सरसल्लाहमा थियौँ, सरसल्लाह आज दिउँसो पनि थियो। एकदम सकारात्मक ढङ्गले हामी एकदम अगाडि बढिरहेछौँ। छलफल कन्टिन्यू हुन्छ, हामी छिटै निष्कर्षमा पुग्छौँ भन्ने मलाई लागेको छ। सकारात्मक ढङ्गले हामी निष्कर्षतिर उन्मुख छौँ।
शिक्षकहरू सार्वजनिक विद्यालयलाई पूर्ण रूपमा स्थानीय सरकारलाई हस्तान्तरण गर्ने कुरामा समेत असन्तुष्ट देखिएका छन्। हाल देशभर 27,500 सार्वजनिक सहित करिब 35,000 विद्यालय सञ्चालनमा छन्। सार्वजनिक विद्यालयहरूमा 2.5 लाख र निजी विद्यालयहरूमा 1.5 लाख गरेर तिनमा 4 लाख शिक्षक कर्मचारीहरू कार्यरत रहेको बताइन्छ। अर्को विषय, नेपाल सरकारले आउँदो असोज 1 गतेदेखि 7वटै प्रदेशमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने निर्णय गरेसँगै त्यसबारे फेरि चर्चा सुरु भएको छ। सबै प्रदेशका विभागीय मन्त्री एवं सङ्घीय मन्त्रीसहित मङ्गलबार बसेको एउटा बैठकले उक्त निर्णय गरेको यातायात व्यवस्था विभागले जनाएको छ। अमेरिकी तथा बङ्गलादेशी संयुक्त लगानीको डेकाटुर टाइगर IT नामक कम्पनीले नेपाल सरकारसँग गरेको सम्झौता अनुसार उसले 25 लाख इम्बोस्ड नम्बर प्लेट उपलब्ध गराउनेछ। हालसम्म बागमती प्रदेशमा करिब 80,000 सवारी साधनमा मात्र इम्बोस्ड नम्बर प्लेट जडान भएको अवस्था छ। यसै विषयमा हाम्रा साथी गनी अन्सारीले विभागका निर्देशक श्रीकान्त यादवलाई सम्पर्क गरी सुरुमा उनले सकिनुपर्ने इम्बोस जडानको काम यति सुस्त किन भनी सोधेका छन्।
2073 सालमा नेपालभरिको तत्कालीन समयमा 23 लाख सवारी साधन हुँदाखेरि 25 लाखको टार्गेट राखेर जडान गर्न सुरुवात गरेको थियो। तर बिचमा अलि अब्स्ट्याकलहरू आयो र त्यो डिले भयो। डिले भइसकेपछि 2079 सालमा नेपाल सरकारले बागमती प्रदेश र सबै सवारीहरूलाई दर्ता नामसारी हुने सवारीहरूलाई अनिवार्य गर्ने गरी सुरुवात गर्यो। नेपाल सरकारसँग अहिले सवारी साधन कति छ भन्ने विषयमा एक्ज्याक्ट टु the point एकैछिनमा पत्ता लगाउने खालको डाटा छैन। त्यही भएर चाहिँ 2073 सालदेखि नै नेपाल सरकारको डिजिटलाइज गर्ने हिसाबले चाहिँ सुरुवात भएको हो।
यसअघि केही व्यवधानहरू भन्नुभयो, त्यो भनेको के थियो?
कानुनी व्यवधान नै थियो। केही पब्लिकहरूबाट संविधानले नेपाली भाषालाई मान्यता दिएको सन्दर्भमा अङ्ग्रेजीकरण हुन थाल्यो भनेर अदालतमा मुद्दा हाले। अदालतबाट छिनोफानो हुन लगभग 2.5 वर्ष जति लाग्यो। त्यसपछि प्रोजेक्टको विषयमा पनि अलिकति आर्थिक कुरामा चाहिँ कतै चलखेल भएको छ कि भनेर अख्तियारमा पनि उजुरी पर्यो। त्यो कारणले पनि केही दिन चाहिँ डिले भयो। त्यसपछि चाहिँ 2019तिर कोरोनाको कारणले चाहिँ एक वर्ष सवारी साधन चल्दै चलेन।
इम्बोस्ड नम्बर प्लेटका फाइदाहरू के के हुन्?
डिजिटलाइज गर्न सक्यो भने एउटै कम्प्युटरबाट चाहिँ हामीले सवारी साधनको नम्बरहरू पत्ता लगाउन सक्छौँ। हामी अहिले कति गाडी रोडमा कुदेको छ, त्यो रोडमा कुदेको गाडी मध्ये कतिले चाहिँ कर तिरेको छ अथवा छैन, कति गाडी जेन्युन नम्बर प्लेट लिएर चलिराखेको छ, त्यो प्रहरीहरूको डाटाले पनि प्रत्येक वर्ष 3000को हाराहारीमा चोरीको सवारी साधन समातिएको देखिन्छ होइन। राजस्व नतिरेको सवारी साधनहरूलाई पनि व्यवस्थित गर्न सकिन्छ। तेस्रो कुरा भयो। चौथो चाहिँ इन्डिया अथवा भुटान अथवा बङ्गलादेश हाम्रो सवारी साधन गयो भने त्यहाँ रिकग्नाइज गर्नको लागि पनि इम्बोस नम्बर प्लेट चाहिँदो रहेछ होइन। सवारी साधनलाई अनुगमन गर्न सजिलो हुन्छ। अहिले संहिता आइसकेको परिप्रेक्ष्यमा प्रदेशहरूले आफ्ना प्रदेशभित्र सवारीहरूलाई नियमन गर्नको लागि गेटहरू राखिन्छ। टोल ट्याक्सको प्रयोजनको लागि जुन विदेशतिर यहाँहरूले प्र्याक्टिस हेर्नुभयो होला होइन, टोल ट्याक्सहरू राख्दा पनि त्यो डिजिटल नम्बर भएपछि मात्रै त्यो डिटेक्ट हुने हो।
यो इम्बोस्ड नम्बर कति थरीका हुन्छ, यसका रङ्ग आकार प्रकारबारे पनि भनिदिनुहोस् न।
प्लेटको कलरको हिसाबले दुईटा र त्यसमा लेखिने अक्षरको हिसाबले चार किसिमको भनेर इम्बोस नम्बर प्लेट हामीले व्यवस्था गरेका छौँ। जसमा चाहिँ पहेँलो प्लेटमा यदि कालो अक्षर भयो भने त्यो सार्वजनिक अथवा पर्यटक सवारी हुन्छ। सेतो प्लेटमा कालो अक्षर भयो भने त्यो निजी सवारी हुन्छ। सेतो प्लेटमा यदि रातो अक्षर भयो भने त्यो सरकारी र संस्थानको सवारी हुन्छ। र सेतो प्लेटमा यदि निलो अक्षर भयो भने त्यो चाहिँ कूटनीतिक सुविधा प्राप्त सवारी भन्छौँ हामीले। यसरी चाहिँ नम्बर प्लेटको हिसाबले दुईटा, सेतो र पहेँलो, त्यसमा लेखिने अक्षरको हिसाबले चार किसिमको नम्बर प्लेट हुने भयो।
पहिलाको नम्बर प्लेट जस्तै जहाँ गएर त्यहीँ मिल्छ कि मिल्दैन, एकचोटि बिग्रेपछि फेरि त्यसको के हुन्छ?
हाम्रो गाडीमा जुन नम्बर प्लेटहरू अहिले छ त्यो रोड साइडको जुनसुकै वर्कसपमा गएर तपाईँ 2 मिनटमा प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसले गर्दा चोरीको सम्भावनाहरू, चोरीको गाडीहरू रोडमा गुड्ने, हाम्रो तपाईँको गाडी चोरी भएर फेरि अर्को नम्बर एबिसिडी कुनै नम्बर राखेर रोडमा गुडाइरहेछ, जबसम्म प्रहरीको निगरानीमा त्यो पर्दैन तबसम्म त्यो चाहिँ हुँदैन, जबसम्म त्यो त्यसमा पर्दैन तबसम्म चाहिँ त्यो चलिरहेको छ। अबको नम्बर प्लेट चाहिँ नेपाल सरकारको एउटा फ्याक्ट्री छ उत्पादन गर्ने, नम्बर प्लेट उत्पादन गर्ने, जुन यातायात व्यवस्था विभागको पछाडितिर अवस्थित छ। त्यसमा पुरै नेपालभरिको लागि नम्बर प्लेट प्रिन्ट हुन्छ र त्यहाँबाट माग अनुसार प्रत्येक यातायात कार्यालयहरूमा डिस्प्याच हुन्छ। र डिस्प्याच हुनुभन्दा पहिले फलानु नम्बर, जब गाडीमा त्यो नम्बर इन्स्टल गरिन्छ त्योभन्दा पहिले यो कसको नाममा छ, सम्बन्धित सवारी धनीको बायोडाटा डिटेल लिइन्छ, सवारीको पुरै डिटेल लिइन्छ र त्यसलाई चाहिँ कम्प्युटरसँग जडान गरेर मात्रै गाडीमा त्यो नम्बर जडान गर्छ। त्यसमा पनि गाडीमा जडान गरिसकेपछि आफैले पछाडि गएर त्यसलाई झिक्छु भनेर झिक्न पाइँदैन। त्यो वान वे स्क्रूले चाहिँ टाइट गरिएको हुन्छ, जुन चाहिँ रिभर्समा घुमायो भने त्यो टुटेर जान्छ।
खर्चको हिसाबले औसतमा एउटा इम्बोस्ट नम्बर राख्न कतिको जति पर्न आउँछ?
टेन्टेटिभ 2500 देखि 3600 सम्म खर्च लाग्ने देखिन्छ। मोटरसाइकलको हकमा 2500, 3 पाङ्ग्रेको हकमा 2900, 4 पाङ्ग्रेको हकमा चाहिँ 3200 र ठुला सवारीको हकमा 3600 रुपियाँ चाहिँ नेपाल सरकारले चाहिँ मूल्य कायम गरेको छ। हामीलाई यो नम्बर प्लेटहरू टेन्डरको मार्फतबाट सप्लाई गर्ने कम्पनीले चाहिँ उसँग एग्रिमेन्ट हुँदाखेरि 25 लाख नम्बर प्लेट दिने, मेन मेन हाइवेमा खास गरेर प्रत्येक प्रदेशको इन्ट्री पोइन्टमा आरएफआईडी गेट राख्ने, 10वटा आरएफआईडी गेट र प्रहरीहरू, हाम्रो ट्राफिकको साथीहरू अथवा हाम्रो यातायात निरीक्षक उहाँहरू समेतको लागि युज गर्न मिल्ने गरी कम्पेटेबल टाइपको मोबाइल ह्यान्ड हेल्ड डिभाइस हुन्छ। त्यो ह्यान्ड हेल्ड डिभाइस चाहिँ 100 थान अहिलेलाई चाहिँ ह्यान्ड हेल्ड डिभाइस र 10वटा आरएफआईडी गेटबाट चाहिँ त्यसको मोनिटर गर्ने प्रावधान छ अहिलेलाई। तर त्यो ह्यान्ड हेल्ड डिभाइस पनि एड गर्न सकिन्छ आवश्यकता अनुसार र त्यो आरएफआईडी गेटहरू पनि आवश्यकता अनुसार थप्न सकिन्छ।
उनी थिए यातायात व्यवस्था विभागका निर्देशक श्रीकान्त यादव साथी गनी अन्सारीसँग कुरा गर्दै। तपाईँ नेपालका विभिन्न एफएम स्टेसनहरूबाट बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। अब एउटा अन्तर्राष्ट्रिय विषय। युक्रेनसँग युद्धविराम सहमति गर्न रुसलाई दिइएको शुक्रबारसम्मको समय सीमा नजिकिँदै गर्दा अमेरिकी दूत स्टिभ विटकफ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच क्रेमलिनमा भेटवार्ता भएको छ। रुसी सञ्चार माध्यमहरूले उनीहरूबीच 3 घण्टा लामो छलफल भएको जनाएका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
पुटिनका एकजना सहयोगी युरी उसाकोभले उक्त बैठकलाई उपयोगी र रचनात्मक भन्दै ट्रम्पबाट केही संकेत प्राप्त भएको र उनलाई पनि सन्देश पठाइएको बताएका छन्। रुसी सञ्चार माध्यममा आएका तस्बिरहरूमा पहिले पनि विभिन्न अवसरमा भेटघाट गरिसकेका विटकफ र पुटिनलाई एउटा सुसज्जित कक्षमा हँसिलो मुद्रामा हात मिलाइरहेको देखिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उनकै शब्दमा युक्रेनसँगको भयावह युद्ध रोक्न रुसले कुनै कदम नचाले ऊमाथि भारी प्रतिबन्धहरू लाग्न सक्ने र उसँग व्यापार गर्ने सबै देशहरूमाथि पनि अतिरिक्त ट्यारिफ लाग्न सक्ने बताएका छन्। युद्धविराम सहमतितर्फ शुक्रबारसम्म कुरा मिल्ने सम्भावना कमै छ र अमेरिकी चेतावनीका बावजुद रुसले युक्रेनमाथि ठूलो स्तरमा हवाई हमला जारी राखेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रकमको अभाव हुन थालेको खण्डमा मात्रै रुसले शान्ति स्थापनातर्फ गम्भीर कदम चाल्ने बताउँदै आएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।